हेलो फ्रम स्विजरल्यान्डको माउन्टेन। हिजो हामी फ्रान्सको स्यामोनीको माउन्टेनमा थियो, आज स्विजरल्यान्डको। झन् हिजोको भन्दा नि आज त हामी त माउन्टेन भन्दा नि अझ माथि जस्तो लाग्यो। हेर्नुहोस् त यो माउन्टेन रेन्जहरू हामी भन्दा नि होचो होचो जस्तो फिल हुनेछ। यस्तो राम्रो ठाउँमा आइपुग्यो। ओहो हो, ए हामी त यो बेस क्याम्प होइन कि टप अफ the माउन्टेनै आइपुग्यो जस्तो फिल भइरहेछ।
Austria.
Okay.
Liechtenstein is your own country as well one day.
Okay, I heard that country, but that must be the small country, right? Okay. युरोपको भूमि मैले आजभन्दा 26 वर्ष अगाडिदेखि टेक्न सुरु गरेको। त्यसपछि विभिन्न समयमा युरोपको विभिन्न देशहरू घुम्ने क्रम भइरह्यो। 26 वर्ष अगाडि युकेबाट सुरु भएको मेरो युरोप ट्रिप 23 वर्ष अगाडि फ्रान्सको पेरिस सहर र डेनमार्कको कोपेनहेगन र एरो सहर पुगेका थियौँ गीता र म। त्यसरी नै पटक पटक युके, डेनमार्क, नर्वे घुमिसकेको थियौँ मैले, तर हामी तीनजना सँगै युरोप भ्रमण भने पहिलोचोटि हो। ठुला ठुला सहरभन्दा साना साना पुराना पौराणिक सहरहरू, गाउँहरू र अझ युरोपको हिमाल देख्ने उद्देश्यले यसपालि 8 दिनको ट्रिप बनायौँ। हामीले फ्रान्सको लियोन सहरबाट सुरु भएको हाम्रो ट्रिप विश्वप्रख्यात स्यामोनी माउन्ट ब्लङ्क सहर र त्यहाँको हिमाल हेर्ने, युरोपको पहाडी भेगमा हिमाल पहाड हेर्दै ड्राइभको मज्जा लिने क्रम जारी राख्दै फ्रान्सबाट स्विजरल्यान्ड कति बेला क्रस भयो पत्तै भएन, किनकि अहिले युरोपको अधिकांश देशहरूमा बोर्डर सिस्टम छैन एक देशबाट अर्को देशमा जानलाई। स्विजरल्यान्डमा आफन्तहरू टङ्कदाई, शुभ फुपू र फुबाज्यूलाई छोटो समयको लागि भए पनि भेट्न पायौँ। स्विजरल्यान्डको बर्न सहर र ज्युरिक सहर अनि त्यहाँको एउटा हिमालको टुप्पोमा पुग्ने अवसर पनि मिल्यो। फर्किने बेला नर्दर्न इटलीको एउटा सानो गाउँ घुम्दै एक रात इटलीमा र एक रात युकेमा बिताएर 8 दिनको युरोप भ्रमण एकदम रमाइलो भएर फर्क्यौँ हामी क्यानाडा। 2025 को हाम्रो फ्यामिली भेकेसन। अहिले अब एयरपोर्टमा फ्लाइट उड्नु अगाडि हामी यो केएलएम क्राउन लाउन्जमा छौँ। यहाँ लन्च लियौँ। अझै पनि हाम्रो 5:40मा फ्लाइट हो, अहिले 3:44, अलमोस्ट 2 आवर्स अझै बाँकी छ। अनि आज चाहिँ यो सिजनको क्यानाडामा, I mean यो जिटिएमा सबभन्दा ठुलो स्नो स्टर्म अनि स्नोफल हुँदैछ।
जसले गर्दा अलिकति हामीले डर चाहिँ आज हाम्रो फ्लाइट अन टाइममै उठ्छ कि उठ्दैन भने, तर उठ्छ किनकि अब अलि छिटै भएको भएर। हामी अब हाम्रो गन्तव्य लन्डन हिथ्रोतिर जाँदैछौँ। त्यस पछाडि अर्को फ्लाइट छ यहाँबाट हिथ्रो लन्डन, त्यहाँबाट 3 घन्टाको ट्रान्जिट, then त्यहाँबाट लियोन फ्रान्सको छ। हामी यो युरोपको टुरमा छौँ, जहाँ हामी फ्रान्स र स्विजरल्यान्ड, त्यस पछाडि आउने बेला फर्किने बेला चाहिँ युकेमा पनि बस्नेछौँ। घुम्दैछौँ हिँड्दैछौँ युरोपको एउटा कुनातिर। यो चाहिँ पुरा युरोपियन भाइब दिने सिटी होइन, भाइब त के अब यो रियल युरोप नै हो नि। अब युरोपको ठुलो कहानी छ, धेरै लामो कहानी छ, अनि यो देशको भौतिक संरचनाहरू पनि धेरै पुरानो छ। अब हामी नर्थ अमेरिकामा बसेकोहरूले चाहिँ यो त एकदमै पुरानो लाग्छ, तर मलाई चाहिँ एकदमै भ्यालुवाला जस्तो लाग्छ, रमाइलो लाग्छ। Nice to be here in France after 23 years. स्वयम्भूको उकालो, नेपालको स्वयम्भूको उकालो मात्र होइन, यहाँ फ्रान्समा पनि स्वयम्भूको उकालो रहेछ। त्यहाँ हामी उकालो उक्लिँदैछौँ। यो ठाउँ आउँदा चाहिँ के फिल भयो भने पुरै त्यो पुरानो सम्पदाहरू, जुन पहिलाको पुरानो पुरानो सम्पदाहरूलाई अझ जगेर्ना गरिराखेको, एकदम पुरै त्यसलाई संरक्षण गर्नको लागि त्यो नयाँ ढाँचामा परिवर्तन नगरिकन पुरानै ढाँचामा तर त्यसलाई संरक्षण गरेर अब त्यसलाई मजाले बनाएर प्रयोगमा ल्याइरहेको। एकदम गल्ली गल्ली, यो गल्ली ठ्याक्कै मलाई यहाँ भक्तपुरको, हाम्रो पाटनको, काठमाडौँको गल्ली गल्ली जस्तो लाग्यो, तर यहाँको गल्लीहरू चाहिँ यति मजाले सफा अनि यति सिस्टमेटिक कि कुनै पनि बिचमा जुन छ नि हाम्रो नेपालतिर एउटा राम्रो पुरानो घर हुन्छ अथवा एउटा कुनै स्ट्रक्चर हुन्छ, तर त्यही सँगै अर्को नयाँ हुन्छ। तर यहाँ चाहिँ त्यस्तो नभएको, पुरानो छ भने सबैतिर पुरानै पुरानो, त्यसलाई बिचमा अर्को नयाँ ल्याएर मिक्सअप नगरेको एकदमै राम्रो लाग्यो। अनि अर्को कुरो चाहिँ यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदमै रनिङको लागि चाहिँ एकदमै रहेछ। हामीले यति धेरैमा आज चिसो चिसो छ तैपनि यति धेरै मान्छेहरू भेट्यौँ दौडिरहेको, एकदमै पारी पारीदेखि लिएर सबैतिर दौडिरहेको धेरै मान्छेहरू भेट्यो। गुड मर्निङ, युरोपको डे 2। हिजो हामी एकदम राति राम्रो नसुतेको भएर त्यतिको ट्राभल गर्न पाएन। राति भन्नाले हिजोभन्दा अस्तिको राति फर्स्ट डे फ्लाइटमा हिजो टाइममै आइपुग्यौँ। अनि होटेलमा आएर एकछिन बसेर एकछिन हामी टुर गऱ्यौँ, अलमोस्ट 2 आवर्स वाक गऱ्यौँ। यहाँको एकदम पौराणिक ठाउँहरू राम्रोसित पुरानो चिजहरूलाई प्रिजर्भ गरेर चाहिँ त्यो ठाउँहरू घुम्यौँ। आज चाहिँ हामी बिहानै अब लाग्दैछौँ स्यामोनी। यो चाहिँ अब युरोपको एकदमै युरोपको नि फ्रान्सको चाहिँ एकदम चर्चित ठाउँ हो, पहिल्यैदेखि आउन खोजेको। अनि माउन्ट ब्लाङ्क जुन युरोपको हिमाल देख्नेछौँ हामी। अब म केही दृश्यहरू बिस्तारै देखाउँदै जानेछु। अहिले चाहिँ हामी कफी ब्रेकमा छौँ, हाइवेको बिचमा कफी ब्रेकमा। अब कफी पिउँछौँ यहाँ, अनि त्यस पछाडि हाम्रो गन्तव्यतिर लाग्नेछौँ।
यो ठाउँ त अझै त्यत्तिकै बाँकी रहेछ है यहाँ है, हेर्नु त।
उता पहाडी गाउँहरू कस्तो
योहरू पनि पुरै हिउँ नै हिमाल हो कि कस्तो।
कति चिसो रहेछ। 50 सामान्य 2 डिग्री छ। युरोपतिर चाहिँ सायद तेल महँगो हुनु भएर होला एकदमै सानो सानो गाडीहरू बढी हुँदो रहेछ। त्यसकारण यो अलिक ठुलो गाडीहरूले चाहिँ एकदमै पार्किङ चाहिँ एकदमै टाइट हुने, अनि कतिपय ठाउँमा त यो गाडी त एसयुभीहरू त राख्नै नमिल्ने। अहिले पनि बल्ल पायो, तैपनि उता जस्तो छैन। बाबुले एकदम केयरफुल्ली लाउँदैछ। हाट बजार बल्ल युरोप आइपुग्यो। युरोपको रियल भाइब चाहिँ यो हो नि, मजाको सानो सानो घरहरू, पुरानो घरहरू। हामी घुम्दैछौँ युरोपको फ्रान्सको गल्ली गल्लीमा, पुरानो त्यो पनि। यो त भक्तपुरको गल्ली रहेछ सबै पुरै। क्रिसमसको त यहाँ क्रिसमसको बेला झन् कति हुन्छ होला। यस्तै छ हजुर युरोपको गाउँहरू। मैले त्यो पहेँलो र रातो हेर्दा सिआइबिसीको जस्तो लोगो जस्तो लाग्यो।
यहाँभित्र
हजुर
क्रिसमसमा त यहाँ एकदमै उ भएको छ होला जस्तो लाग्छ। क्रिसमस टाइममा चाहिँ। कोड हान्ने होला, अनि बिस्तारै तल जान्छ
यहाँ चाहिँ मजाले छ। हो त्यस टाइपको सँगै छ नि। यो के अरे म्यागी नै के अरे म्यागी सिटी सामोनी भिलेज जानु। म्यागी भिलेजमा हामी एकछिन बस्यौँ, हाट बजार हेऱ्यौँ, अनि ल सामान पनि किन्यो, बाबुले किनिदियो, अनि सुन्तला पनि किन्यौँ। अब हामी हाम्रो गन्तव्य, आजको गन्तव्य स्थल सामोनीतिर लाग्दैछौँ।
स्कीको लागि नै नोन हो यो ठाउँ।
एकदम राम्रो ठाउँ।
अनि यहाँ world famous Mont Blanc trail running race पनि हुन्छ
ए यहाँ
100 माइल। अझै यता साइडमा अगुल मिदी भन्ने छ, त्यसमा जानु, त्यसको टिकटै सोल्ड आउट भइसक्यो।
ए
त्यसमा जानु भने त्यो त त्यो योभन्दा नि एकदम माथि छ, अलमोस्ट लाइक 4000 मिटर।
हो, त्यहाँ त अनि लेक लाग्नु डर हुन्छ किनकि फिर्दै फिर्दै आइपुग्यो हामी सामोनिक्स अनि माउन्ट ब्लाङ्क हिमाल, माउन्ट ब्लाङ्क हिमाल त्यही हो।
त्यो स्टिकर।
ए अँ ल, यहाँ एउटा गाडीमा नेपालको आमा डब्लम नेपालको एउटा पनि देखेँ, स्टिकर पनि देख्यो, खुसी लाग्यो। यहाँ त सायद हामी मात्रै होला स्कीमा नजानेहरू। Oh my God, सबजना स्की। त्यो देखाउनु छ? सामुनिबाट यो दृश्य लिँदैछु। यति राम्रो ठाउँ, यति राम्रो ठाउँ। हामी यहाँ आइपुग्यौँ, रमाइलो लाग्यो। आहा, हिमालहरू नै कति होचो, हामीभन्दा नि होचो ठाउँमा हिमालहरू। साह्रै रमाइलो रहेछ यो ठाउँ चाहिँ। चारैतिर माउन्टेनै माउन्टेन।
त्यहाँ लेकहरू पनि छ भन्थ्यो नि।
कस्तो त्यो हेर्नु, सबै कुरेको हेर्दा ए सबै यस्तो राम्रो दृश्य, सबै हिमालहरू नै हामीभन्दा तल तल छ। यस्तो ल, यति राम्रो, यति राम्रो दृश्य, यति राम्रो दृश्य लाइफमा मैले कहिले पनि देखेको थिएन, यति राम्रो दृश्य त। My God, हेर्नुहोस् त। ल, तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा कति हाइटमा आएको छ। मैले तलतिर त राम्रोसित हेर्न सक्दिनँ एकदम। स्यामोनीको बेभरले के बेभरेट ब्रेभरेट के ब्रेभँ पनि आइपुग्यो। कस्तो तिमीलाई
हिमालय हिमाल
झक्कास। हिमाललाई यति नजिकबाट त हामीले है, हामी नेपालको मान्छे भएर पनि देखेको थिएन।
तपाईँ स्कीको लागि चाहिँ कता जानुहुन्छ प्रायः भनौँ न?
स्कीको लागि चाहिँ पारीको डाँडामा जान्छु।
ओके।
यो पारी डाँडामा, यो डाँडा, यो डाँडैतिर चाहिँ स्कीको लागि जानु एकदमै सिजन।
ल टङ्क जो जो खुसी लाग्यो, मैले भिडियो बनाएको छु एउटा, हजुर एकदमै।
ओहो, धेरै धन्यवाद।
हामी अब तपाईँले मलाई जोजो भन्नुहुन्थ्यो, आजदेखि तपाईँ मेरो जोजो, म आले। एकदम खुसी लाग्यो।
हस्,
मेरो एउटा मोक्तान च्यानल भनेर म युट्युब च्यानल छ कि, त्यसमा यो पनि राख्छु है, तपाईँसँग भेटेको एकदम खुसी लाग्यो।
हजुर, हुन्छ, हस्, म हेर्छु नि।
हजुर हजुर।
हस्।
त विन्टर समरमा अलिक ग्रिनरी हुन्छ नि।
अर्को तार छैन।
यहाँ त्यो थियो नि पछाडि चाहिँ एउटा त्यो नदी। 3 दिन भयो हामीले यो गाडी, 3 दिन भयो हामीलाई यो गाडीले हामीलाई फ्रान्सदेखि अहिले स्विजरल्यान्डलाई पुर्याएको छ। अब अझै पनि केही दिन हामी यो वाहनले हामीलाई घुमाउनेछ युरोपको विभिन्न ठाउँहरू, फ्रान्स, स्विजरल्यान्ड, त्यस पछाडि मोस्ट प्रोभाब्ली इटली पनि हुन्छ होला। Thank you. अहिले चाहिँ हामी घुम्दै फिर्दै आइपुग्यौँ स्विजरल्यान्डको राजधानी बर्न सिटी हैन। यो चाहिँ यहाँको बस स्टेसन रहेछ। अब हामी यस पछाडि अर्कै सिटीमा जानेछौँ। यो चाहिँ अन the वेमा बसेको हो स्विजरल्यान्डको बर्न सिटी। हामीले फ्रान्सको हाट बजार पनि देखेकै हो, आज स्विजरल्यान्डको हाट बजार पनि देख्यौँ। यस्तै रहेछ। Good morning from Interlaken city.
Of Switzerland. आज चाहिँ स्विजरल्यान्डको second day. Just wake up then ready for the morning walk. आमा छोरा अगाडि मजाले हिँड्दैछन् अनि म पनि पछि पछि भिडियो लिँदैछु। अनि हेरौँ अब यहाँको इन्टरलाकेनको के छ, त्यस पछाडि हामी माउन्टेनतिर जाँदैछौँ। यो इन्टरलाकेन सिटी स्विजरल्यान्डको हाम्रो सेकेन्ड डे इन स्विजरल्यान्ड। अनि एउटा लेकको कुनामा आएको छौँ हामी। यो स्विजरल्यान्डको यो पुरानो घरहरू हेर्दा चाहिँ कस्तो लाग्यो, नेपालको घरहरूको, नेपालको पनि यो तराईतिर विशेष त धरानतिर हिँडिरहेको जस्तो फिल भइरहेको छ। तर अगाडि फेरि यो हिमाल देखेपछि पक्कै पनि धरान जस्तो फिल हुँदैन। जो यहाँको घरहरू चाहिँ एकदमै पुरानो, मलाई चाहिँ चाइनातिरको घरहरू जस्तो लाग्यो, मलाई लागेको चाहिँ।
Hello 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 from स्विजरल्यान्डको mountain. हिजो हामी फ्रान्सको स्यामोनिक्सको माउन्टेनमा थियो, आज स्विजरल्यान्डको झन् हिजोको भन्दा नि अझ आज त हामी त माउन्टेन भन्दा नि अझ माथि जस्तो लाग्यो। हेर्नुहोस् त यो माउन्टेन रेन्जहरू हामी भन्दा नि होचो होचो जस्तो फिल हुनेछ। यस्तो राम्रो ठाउँमा आइपुग्यो। ओहो हो, ए हामी त यो बेस क्याम्प होइन कि टप अफ the माउन्टेनै आइपुग्यो जस्तो फिल भइरहेछ। साह्रै राम्रो। ऊ त्यहाँ अहिले गएर फोटो खिच्नुपर्छ एउटा, होइन? हो त्यहाँ गएर खिच्नु थाहा छ? जान सक्छ नि बाबु? यस्तो मजाको ठाउँमा। Thank you बाबु। बाबुले
यहाँ तपाईँको खुट्टाको त्यो जुत्ता ऊ पस्छ।
हेरौँ न, गइरहेछ मान्छेहरू त।
गइरहेछौँ म, कति कति प्रकार गइरहेको
यस्तो मजाले ब्युटिफुल भ्यू। ए यो फेरि यहाँको अर्को एउटा जुन केबल कार के भन्छ अब यो बसै भनौँ न, 100 जना अट्ने, 100 जना जस्तै होला। कस्तो भइरहेछ तिमीलाई?
माथि चढ्नु भने यस्तो हो क्या हो?
एकचोटि आउनु त
आइरहेको छ।
यहाँ। अनि अर्को कुरा चाहिँ यहाँ प्याराग्लाइडिङहरू चाहिँ हिजो के भन्छ एयर सुट प्याराग्लाइडिङ जे भन्यो भने जे होस्, यो ठाउँमा हिजो, यो ठाउँ भन्नाले हिजो हामी गएको ठाउँ सामोनिक्स पनि टन्नै देखेको थियो, यहाँ झन् टन्नै। हामी अहिले भर्खरै बेस क्याम्पबाट अब चाहिँ टप अफ the माउन्टेनमा पुग्दैछौँ। साह्रै रमाइलो ठाउँ। ओ my God, यो ठाउँमा त जति फोटो खिचे पनि जति भिडियो खिचे पनि नपुग्ने ठाउँमा आइपुग्यौँ। आइपुग्यो हामी स्विजरल्यान्डको वान अफ the माउन्टेनको टपमा। बाउ छोरा गीताले चाहिँ अलिकति गर्न सकेन, आइपुग्यो थोरै मात्रै। हामी दुईले चाहिँ मजाले आइपुग्यौँ दुईजना। ए ल टपमा आइपुग्यो।
म चाहिँ मान्छेहरू माया त त्यहाँबाट फर्किदिन्छ होला।
ल हुन्छ, यो स्विजरल्यान्डको एउटा हिमाल हामीले चढ्यौँ। हामी तलसम्म चाहिँ गन्डोलामा आएको, त्यस पछाडि हामी माथि पुरै चढेर आएको यो बाटो एकदम यो वरिपरिको चाहिँ वान अफ the माउन्टेनै रहेछ यो। यसमा हामी टपमै आइपुग्यौँ भन्नाले हामी दावा गर्न सक्छौँ कि one of the mountain of Switzerland हामीले चढ्यौँ। यो बाउ छोराले, गीताले चाहिँ अलिकति पुरै गर्न सकेन।
2 मिनट आयो, 2 मिनट।
यो पनि नेपालमा यो पनि गएको छ नि बाबु, चेन राखे यसरी रहेछ मैले हो नि। यो त अलिक ठुलै हुने मान्छेले हेर्ने ठाउँ छ कि। स्विस झन्डा पहिला हामी त रेड क्रस मात्रै हुन्थ्यो, रेड क्रस नै मेन स्विजरल्यान्डको त होइन। के इन्टरटाकेन के भन्छ, इन्टरलाकेन, सरी इन्टरलाकेनको 2 दिने भ्रमण भनौँ न।
इन्टरलाकेन।
अब हिजो हामी स्यामोनीबाट इन्टरलाकेन आएर ओभरनाइट बस्यौँ। त्यस पछाडि आज त ओ my God, सायद स्विजरल्यान्ड भ्रमणको आज नै सबभन्दा बढी, किनकि हामीले यस्तो राम्रो माउन्टेन यति मजाले देख्न पायौँ। देख्ने मात्रै होइन कि टेक्ने र अझ उक्लिनै पायौँ। त्यहीँबाट हामी अब चाहिँ जुरिक नजिकै एउटा सिटीमा गएर बस्न जाँदैछौँ। त्यस पछाडि most probably tomorrow will be the last day in Switzerland, अनि हामी अर्को डेस्टिनेसनमा प्रस्थान गर्नेछौँ। Hello, good morning from Zurich, Switzerland. आज चाहिँ हामी दुईजना मात्रै
बाबु उसको अफिसमा
घुम्दैछौँ एकछिन 2 घन्टा जतिलाई बाबुले हामीलाई छोडेर गएको छ। उसको चाहिँ अफिसियल एउटा सानो मिटिङ जस्तै भएको भएर उसको यहाँ उसको अफिसको एउटा ब्रान्च रहेछ। अनि हामीलाई पनि जुरिक घुम्नु थियो। जुरिकभित्र फेरि गाडी लिएर आउँदा एकदमै गाह्रो, त्यही भएर 2 घन्टाको लागि हामीलाई छोडेर ऊ गएको छ। हामी चाहिँ अब यहाँबाट करिब 1 घन्टा 1-1.5 घन्टाको एउटा यात्रा, ट्रेन यात्रामा जाँदैछौँ मोलहेन हन के भन्ने ठाउँमा। त्यहाँ हाम्रो एकदम आदरणीय फुपू हुनुहुन्छ, त्यहाँ गएर भेट्छौँ, जहाँ हामीलाई बाबुले फेरि पिक गर्छ। हेर अब एकछिनलाई हामी घुम्नेछौँ। घुम्दा घुम्दै ओहो यहाँ पनि खोइ यहाँ पनि के रहेछ, जस्तै नेपालमा एक ठाउँमा ऊ छ यो ऐनै ऐनै राख्ने चलन छ, यहाँ पनि तालै तालै राख्ने चलन रहेछ।
यस्तो ठाउँमा धेरै उ गरिसकेको यहाँ के गरेर राखेको है हो? आज मायालाई लक गर्ने होला यो, मायालाई लक गर्ने होला
खोइ मायाले लागु हो जस्तो मलाई होइन, मायाको लभ साइनै छ धेरै उयोहरू चाहिँ।
यो बाहिर लक गरेर हुने भएदेखि त कसै माया नगर्नु।
ल हुन पनि सब लभ साइनको उयोहरू छ।
यो मायालाई लक गर्ने ताकि ऊ सुत्किन नसकोस् भन्ने बाँध्ने।
हजुर नेपाली क्यानेडियन दुईजना घुम्दैछ स्विजरल्यान्डको जुरिक सहरमा। आज चाहिँ वेदर पनि त्यति राम्रो छैन, जसले गर्दा त्यत्तिको बाहिर घुम्नलाई पनि त्यति पर्फेक्ट वेदर होइन जस्तो लाग्यो। त्यसकारण अब हामी ट्रेन स्टेसनतिर जाँदैछौँ, किनकि अहिले हामीसँग कार छैन, बाबुले लिएर गएको छ। केही छिनमा he will come to pick it up. यस्तै छ हजुर।
Geschätzte Fahrgäste, Bitte denken Sie daran, die Durchgangswege und Plätze für Personen mit eingeschränkter Mobilität freizuhalten. Danke.
युरोपको स्विजरल्यान्डको प्यासेन्जर ट्रेन पनि चढियो। अब हामी प्यासेन्जर ट्रेन प्राइभेट पनि हुने रहेछ, गभर्मेन्ट हुने रहेछ। हाम्रो आदरणीय सुबा फुपू र फुपाजीको घरमा आइपुग्यौँ हामी। उहाँको ब्याकयार्डबाट देखिएको दृश्य, अगाडि ताल अनि त्यसमाथि अब हिमाल, साह्रै रमाइलो ठाउँ रहेछ। एकदम खुसी लाग्यो। फुपू फुवाजीको घर स्विजरल्यान्डमा कस्तो रमाइलो, यहाँबाट उहाँको घर एकदम रमाइलो लाग्यो।
Private, this one all?
No, this is the public, yeah.
Not private. This is open public?
Oh, yeah, this is
Okay.
Oh, but just only is our backyard like that.
Yeah. Most of the time, like, you are the only one who can use this one, right?
You just like a private like that.
in summer till 10 o'clock.
Oh, really? Huh. Then how are the parking, Fubaji?
It's nobody.
Like, when they come, then where do they park?
At the railway station.
Oh, railway station. Oh, there is the parking.
There is quite some space.
Okay.
There's a parking like that.
Okay. Then may I know, those are the small like apartment or what?
Yeah, there is a floor apartment.
Okay. Oh, okay. I have seen that types of apartment in Denmark as well. Like in the roof is open. I mean the glass roof, right?
यहाँ आउनु न यहाँ।
Yeah, they have a little bit, but mostly the windows are here towards the lake.
Okay. Okay.
You can see the whole lake.
Oh yeah, to see the lake. Yeah, okay. Then is there any name of those mountain?
Yeah, there are names.
What is the name of the mountain of those?
Also there is right side is the Alfir chain, and the left is Kurfürst chain, and then this is Lyskamm chain, also different chains, but the main mountains names.
Okay. Cool. Okay. Then, oh, these are considered as a mountain, right?
Yeah.
Okay.
They're up to 2,500 meters, 2,400.
Oh, 2,500. Yeah, that's pretty high. Yeah, okay, yeah.
400, so it is 8,000, 9,000 feet, something like that.
Okay. Yeah. Anybody try to climb in those mountains?
There is a ropeway from backside.
Oh, yeah.
This side, yeah, they try out, but then you have to be a good climber.
Okay. Then, yeah, हुन्छ. Behind those mountains, is there still the Switzerland? Or?
Yeah, behind the ones on the right, you have the valley of the Rhine going north to Lake of Constance.
Oh. Okay.
On this side of the Rhine is Switzerland, the other side there is Liechtenstein and Austria.
Oh, okay.
Liechtenstein is your own country, is the one there.
Okay, I heard that country, but that must be the small country, right? Okay. छोरा आयो हामीलाई लिनलाई।
हाम्रो यो युरोप ट्रिपको अब अझै 2 दिन बाँकी छ। अब आज हामी इटलीमाबाट फेरि ब्याक टु फ्रान्स जाँदैछौँ। हिजो स्विजरल्यान्डबाट इटली आइपुग्यो। इटली चाहिँ हाम्रो कुनै प्लान थिएन, it is on the way, खालि स्टे गरेको। सायद बिचमा एक ठाउँमा हामी रोक्छौँ होला। इटलीको गाउँ गाउँ घुम्दैछौँ हामी। ए हेरिरहेको छु। अहिले चाहिँ on the way to Lyon France. यो इटलीको सानो गाउँतिर सिल्टोन है के भन्ने गाउँ रहेछ, त्यहाँतिर घुम्दैछौँ। यो चाहिँ हाम्रो अहिले अब अन the वेमा रेस ब्रेक भनौँ न। इटलीबाट फेरि हामी जाँदैछौँ फ्रान्सतिर। एकछिन हाइवेको बिचमा एकछिन वासरुम ब्रेक। युरोप टुरको सेकेन्ड डे चाहिँ हामी स्यामोनी जाने बेला माउन्ट ब्लाङ्क जुन हिमाल फ्रान्स साइडबाट मजाले देखेको थियो, अहिले चाहिँ हामीले इटली साइडबाट देख्दैछौँ। यो इटलीको साइडबाट देखेको माउन्ट ब्लाङ्क हिमाल। हजुर, आजको हाम्रो लन्च चाहिँ यो ठाउँमा भयो, यहाँ म्याकडोनाल्ड्समा। ठ्याक्क पहाडको मुनि एउटा म्याकडोनाल्ड्स रहेछ। यहाँ माथि चाहिँ म्याकडोनाल्डको माथि चाहिँ पहाड देख्न सकिन्छ। मलाई यो म्याकडोनाल्ड देख्दा चाहिँ मलाई याद आयो, म नि धेरै वर्ष अगाडि, करिब 14-15 वर्ष अगाडि बाँफ जाने बेला, क्यालगरीबाट बाँफ जाने बेला अन the वेमा म्याकडोनाल्ड थियो, त्यहाँ पनि पहाड थियो, त्यहाँ ठ्याक्क मुनि यस्तो देखेको थियो। आज यहाँ देख्न पायो। हामी आज इटलीबाट यो माउन्ट ब्लङ्क हिमालको 11.6 किलोमिटरको लामो सुरुङ मार्ग हुँदै अहिले फ्रान्सको स्यामोनी आइपुग्यो। अस्ति पनि स्यामोनी भएर गएको, अहिले पनि स्यामोनी आइपुग्यो। स्यामोनी भन्दा अलिकति तल। अब चाहिँ हामी लियोन फ्रान्सतिर जाँदैछौँ। भोलि चाहिँ हाम्रो लास्ट डे हो यो फ्रान्समा। हाम्रो यो फ्रान्स, स्विजरल्यान्ड र इटली हुँदै हाम्रो फ्रान्समा नै हाम्रो यो यात्रा सकिन्छ भोलि। त्यस पछाडि one more day will be exploring in London UK, त्यहाँबाट ब्याक टु होम।
हजुर, हामी फ्रान्सको पनि गाउँ गाउँ घुम्ने क्रममा आज फ्रान्समा पनि नेवारी गाउँ भेटियो। म देखाउँदैछु है छोटो नेवारी गाउँको दृश्य। फ्रान्समा पनि हामीले पत्ता लगायौँ नेपालको टिपिकल नेवारी गाउँ ठिमी, ललितपुरको ठिमी, सरी ललितपुर भक्तपुरको ठिमी अनि ललितपुरको ठेचो अनि सुनाकोठी जस्तै गाउँ यहाँ पनि रहेछ। हाम्रो एक हप्ताको युरोप ट्रिपको एट the एन्डमा छौँ हामी। Still we have one more day, तर त्यो वान मोर डे चाहिँ हामी गाडी युज गर्दैनौँ। अस्ति हामीले यो लियन इन्टरनेसनल एयरपोर्टबाट गाडी रेन्ट गरेको, फेरि अब गाडी रिटर्न गर्दैछौँ। त्यस पछाडि फ्लाइट लिएर हामी लन्डन जानेछौँ अनि भोलि चाहिँ back to Canada. Thank you Nissan, हामीलाई एकदम सेफपूर्वक ट्राभल गराइदियो। अनि स्पेसल्ली thank you त बाबुलाई, जसले अब लाग्छ कि बाबुको ड्राइभिङ चाहिँ is living in Europe for years के, उसले यहीँ लोकल ठाउँमै बसेर घुमाएको जस्तो यस्तो मजाले ड्राइभ गर्यो, एकदमै कन्फिडेन्स पूर्वक। अनि हामी दुईजनाले एकदम इन्जोय गऱ्यौँ। हामी तिनैजनाले। मैले पनि चलाएँ तर थोरै एकदम 10%, less than 10%. Anyway, now we are heading to the airport. Hello, good morning from Heathrow International Airport, United Kingdom, London. अनि अब हाम्रो यसपालिको 8 दिनको युरोप टुर पनि एकदम एन्डमा आइसकेको छ। हिजो हामी बेलुका युके लन्डन आएर बस्यौँ एक रात, अनि आज चाहिँ अब ब्याक टु होम जाँदैछौँ। अब हाम्रो केही क्षणमा नै फ्लाइट छ, करिब 7 घन्टाको फ्लाइटपछि हामी क्यानाडा पुग्नेछौँ। अब क्यानाडा पुगेपछि युरोपको हिउँहरू त देखियो, अब क्यानाडाको हिउँहरू हेर्नु छ। यो हिथ्रो इन्टरनेसनल एयरपोर्ट चाहिँ एकदमै बिजी, एकदमै बिजी, यति बिजी कि ओ my God. खालि अलिकति सिस्टमेटिक छ भनेर मात्रै हो, नत्र भने यो नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट जस्तै बिजी भने नि हुन्छ, यस्तो बिजी छ एकदमै। जे होस् अलिकति भए नि ऊ चाहिँ छ, सिस्टमेटिक चाहिँ छ, तर मान्छेको भिड चाहिँ साह्रै नै छ यहाँ, साह्रै नै एकदम साह्रै छ। तैपनि हामी रमाइरहेका छौँ। ब्रेकफास्ट खाइयो, अब एकछिन अझै पनि केही समय छ, त्यस पछाडि हामी जानेछौँ, उड्नेछौँ यहाँबाट क्यानाडा।